Hello everyone, welcome and welcome back to my YouTube channel. It's me Nita Pun. तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like, comment, share and subscribe to my YouTube channel. So आज चाहिँ म चाहिँ यस्तो अम्बा खाँदै भ्लग बनाउनु पर्यो। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, वा कस्तो दामी देखिएको यार गाइज। हिजोको भ्लग चाहिँ मैले एन्ड गर्नु भएको थिएन, किनभने हामी हिजो हिँड्दा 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 यति लोत परेर यस्तो बेजोग बिहाल उसमा आएको होइन हामी घर। त्यो मलाई मात्रै थाहा छ कि अरू कसैलाई थाहा छैन। सो मैले चाहिँ हिजो चाहिँ भ्लग एन्ड गर्न भ्याएको थिएन। सो त्यसलाई नै एन्ड गरिदिएर मैले चाहिँ आज चाहिँ new day new vlog start गरिसकेको छु फ्रम मेरो मामा घर। अनि मामा घरको सुन्तलाको हालत, सुन्तला त बल्ल यत्रो यत्रो छ यार, सानो सानो यत्रो छ। यो अम्बाको बोट थियो हो, तर अहिले चाहिँ पहिलाको जसरी फलेको छैन क्या, तर पनि दामी मिठो हो। त्यो अब हामी यहाँ के के गर्छौँ म हजुरहरूलाई देखाउँछु। अनि यहाँको हेर्नुहोस् न, यस्तो डरलाग्दो डरलाग्दो पहाडहरू छ। म्याउ म्याउ बिरालो, म्याउ म्याउ। यो चाहिँ हाम्रो किचन। माथि माथि छ। यस्तो सन्नी डे। हिजो जस्तो पानी पर्ला जस्तो भएको थियो, तर आज चाहिँ छैन। आज चाहिँ घाम लागिरहेको छ। यो चाहिँ हाम्रो अर्को घर। हाम्रो चाहिँ दुईवटा घर छ, दुईवटा। यता चाहिँ सुत्नेवाला, यहाँ यो चाहिँ किचन। बज्यैले के खाना बनाउनु लाग्नुभएको र? के खाना बनाउनु लाग्नु भएको र तपाईँले?
मासु पकाउनु।
चाहिँ हुनुहुन्छ मेरो माइत बजै। हेलो गाइज भनिदिनु त बजै। हेलो गाइज भनिदिनु न।
हेलो गाई भन्ने?
गाइज।
गाई? के हो र त्यही त?
हेलो गाइज भन्नु न।
के भयो?
भन्नु न, भन्नु छिटो। छिटो भन्नु न यता हेरेर।
हेलो गाई भन्ने, गाइड भन्ने, guide.
Guys, guys.
Guide, guide, guide. Hello भयो।
सो हामी चाहिँ यहाँ खाना बनाइराखेको छौँ अनि हाम्रो मम्मी र बाबा चाहिँ घाँस काट्न जानुभएको छ। हामी अब एकछिनपछि फेरि भेट्नेछौँ तपाईँहरूलाई। बाई बाई भन्नुभयो चाहिँ। बाई बाई भन्नु न।
Bye bye.
ल, हामीले चाहिँ अब के भन्छ, बजैलाई यस्तो कि तरुनी बनाइदिनु पऱ्यो, यस्तो राम्रो हिरोनी बनाइदिने, हिरोनी।
दाह्री नि सबै यो जम्मै फेर्ने ओर्ने गर्ने, ए ल अलि पुग्छ पुग्न त। उता ल, उता ल, बिनीमा आलिसँग छ अरे। सबै फेर्नु पर्यो। दानो यो नि अरिन्ना, यो नि अरिन्ना, यो नि अरिन्ना, यो नि अरिन्ना। के
यस्तो छ, यस्तो। हामी चाहिँ खानासाना खाएर यहाँ बसिरहेको छौँ। अब एकछिनपछि के के गर्छौँ।
बल्ल बल्ल एला बनाउँछु नि, कहाँ जान्छ नि, बल्ल बल्ल एला बनाउँछु नि, कहाँ जान्छ नि हेर्छ।
मेरो यो युट्युबको के भन्छ पैसा आयो भने मैले बनाइदिन्छु कि बजै तपाईँको दाँत है। पैसा आउँदैन छिटो, मलाई पैसा चाहियो, पैसा दिने त्यहाँ खुरुखुरु।
यहाँ जम्मै उखलिएर बिनेर हालेर उतिखेर आनु। तिनीहरू बनाइदिन्छ नि दाँत। बनाउँछ। बिने गएर चिन्जाने यहीँ उखल्ने जम्मै। वर्ष उखल्नु
यस्तै बसिरहेको छौँ। अब म बेलाउती खान जाने। गर्दा यस्तो गरेर ल लगाइदिएको मैले यस्तो। अब म हात धुन जान्छु अनि त्यसपछि हजुरहरूलाई भेट्छु अहिले पछि। यस्तो भयो, यस्तो।
बाई बाई भनिदिनु त बस। बाई बाई भनिदिनु, बाई बाई भनिदिनु न अलि राम्रोसँग।
Bye bye.
So साथीहरू, अहिले चाहिँ हामी चाहिँ कहाँ गइरहेछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ माइत बजैको खेतमा गइरहेछौँ धानबारी हेर्नको लागि। अनि धानबारी हेर्न जाँदा जाँदा चाहिँ बाटो चाहिँ यस्तो यस्तो डेन्जर छ होइन। अब डेन्जर बाटोबाट डेन्जर भ्यू देखाइदिउँ भनेर। यस्तो ठुलो आउने हो, अहिले चाहिँ पानी कम भएर सानो आइरहेको छ, माथितिर पानी परिरहेको छ। अनि यहाँ तल चाहिँ धानबारी छ। म चाहिँ अलि उता गएर हजुरहरूलाई मेरो माइत बजैको धानबारी पनि देखाउने छु गाइस। अनि हजुरहरूलाई चाहिँ कतिजनाले चाहिँ खालि आफू मात्रै बोल्छ जस्तो लाग्छ होला, तर मेरो फ्यामिली मेम्बर्सहरू चाहिँ हल्का क्यामेरा फेस गर्न अलिक लजाउने त्यस्तो हुनुहुन्छ नि त। That's why म चाहिँ बिस्तारै बिस्तारै ट्राई गरिराखेको छु। सो I hope हजुरहरूले चाहिँ बुझिदिनु हुनेछ। म र बाबा चाहिँ बजैको धानबारीतिर हो। आमामामामा, ल हेर्नुहोस्, ल हेर्नुहोस् त साथीहरू, धान त पुरै पाक्न लागेको रहेछ। एउटा वाटरफल यता छ होइन, अनि अर्को वाटरफल यता। यो वाला भन्दा पनि यो वाला यस्तो दामी रहेछ हौ, बबाल रहेछ बबाल। सो यता यस्तो छ, त्यहाँ तल चाहिँ डेन्जर ठुलो खोला हुन्छ क्या। सो बाबा र म चाहिँ यताबाट गइरहेछौँ। बाटो एकदम खतरनाक छ, त्यही भएर म चाहिँ अहिले पछि तल गएर चाहिँ भेट्ने छु साथीहरू। ल हामी चाहिँ माइत बजैको धानबारीमा छौँ। ल हेर्नुहोस्, हाम्रो माइत बजैको धान यहाँ पाक्न नि लारहेछ छ। माइत बजैको चाहिँ माथिबाट यहाँसम्म धान, यहाँबाट यो के अरे केराहरू पनि सबै माइत बजैको। अनि यहाँ चाहिँ छ झरना, त्यताबाट चाहिँ पुरै बादल लागिरहेछ, पानी परिरहेछ उता उता। अनि यहाँ अझै एउटा झरना पनि छ। यता चाहिँ हल्का घाम लागिरहेछ, तर पानी पनि पर्दैछ। अब म चाहिँ यताबाट यसरी जान्छु साथीहरू, चिप्लो छ अरे, सो बिस्तारै यसरी जानुपर्छ। सो एकदमै मजा आइरहेको छ यहाँनिर हिँड्नको लागि चाहिँ। यी यस्तो छ केराको हालखबरहरू यस्तो छ। हामी पर आउँदा त सानो सानो थियो। यस्तो छ बाटो चाहिँ, ल हेर्नुहोस् बाटो फेरि डेन्जर छ, यसमा चिप्लियो भने त फेरि फोनसँगै मान्छे पनि जान्छ नि। यो चाहिँ एकदमै नजिक आइसक्यौँ हामी यो झर्नाको। चाहिँ बाबा र म चाहिँ यहाँ हल्का धान सान के के काट्ने हो, ए धान काट्ने भन्न आएछ, घाँस काट्छौँ अनि त्यसपछि घरतिर जान्छौँ है त साथीहरू। हल्का हल्का पानी पनि परिराखेको छ। सो हामी चाहिँ ढिला नगरिकन छिटो छिटो घाँस काट्छौँ खरायोलाई, एन्ड then हामी घर जान्छौँ हतार हतारमा। ल साथीहरू, एकछिनपछि भेटौँला फेरि पनि है त। सो साथीहरू, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ धानबारी, धान खेत होइन, यस्तो डेन्जर खतरा धान खेत छ होइन यहाँ। यहाँबाट वहाँ तलसम्म धानै धान, पुरै धान। सो म चाहिँ यस्तो राम्रो ठाउँमा आएर पनि अब क्याप्चर त गर्नै पर्यो होइन। जाने बाटो चाहिँ एकदम खराब छ, तर के भन्छ बजैको फेरि धानहरू, केराको बारीहरू हेर्दा चाहिँ एकदमै मनै कस्तो हलुका हुन्छ क्या। सो त्यही हो, म चाहिँ माथि आइसकेँ, के बाबा चाहिँ त्यता आउँदै हुनुहुन्छ। अनि उताको बारी चाहिँ हाम्रो हो भने यो चाहिँ खै को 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 थाहा छैन मलाई। अनि यहाँ हेर्नुहोस्, यो वाटरफल पनि यहाँबाट चाहिँ एकदमै नजिक देख्दो रहेछ कि यो चाहिँ। अनि यता पनि छ अर्को वाटरफल। अझ यो ठुलो पानी आउँदा चाहिँ यस्तो प्रिटी देख्छ, तर अहिले चाहिँ सानो पानी आएर मात्रै यो देखिरहेको छैन। सो त्यही हो, अब यो धानबारी पनि आज मात्रै हयार हेर्नु, भोलि त हामी घरमदी गइहाल्छौँ होइन। सो त्यही हो, त्यही अपडेट गराउनुको लागि मात्रै भ्लग गरेको।
Looking so pretty. अब पाक्न लाख धान। सो सबैजनाले चाहिँ अब धान काट्न स्टार्ट गर्नुहुन्छ होइन। त्यही हो। माथि माथि चाहिँ पुरै बादल लागिरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। अनि तल चाहिँ पुरै ग्रिनरी। सो अब चाहिँ हामी चाहिँ एकछिनपछि घरमा जान्छौँ। अनि घरमा गइसकेपछि चाहिँ म हजुरहरूलाई फेरि पनि भेट्नेछु। केही भयो भने, स्पेसल भयो भने, भएन भने चाहिँ भोलि बिहान उठेर कन्टिन्यू गर्नेछु यो भ्लग चाहिँ। हामी चाहिँ यसरी खरायोलाई घाँस लिएर घर जाँदैछौँ साथीहरू। त्यसरी म चाहिँ रित्तै छु, बाबाले चाहिँ खरायोलाई घाँस बोक्नु भएको छ। बाटो फेरि यस्तो डेन्जर छ नि त। एकछिनपछि फेरि पनि भेट्नेछौँ हजुरहरूलाई। गाउँमा चाहिँ अम्बा चाहिँ छ्यालब्याल छ साथीहरू, जता पनि पाउन सक्नुहुन्छ हजुरहरूले। यता पनि छ अर्को बोट अम्बा त पुरै। फेरि यहाँको चाहिँ राम्रो राम्रो थियो, कसले टिप्टेर खाने यार, छ्यालब्याल प्रशस्त अम्बा चाहिँ। कस्तो ठुलो पानी पर्यो, अब छिटो छिटो घर जानुपर्छ यार। यहाँ छ अम्बा दामी दामी, रोक्नुहोस् म देखाउँछु। कसले टिपेर खाने हो। सो पानी पनि परिसक्यो, हामी पनि घर आइसक्यौँ। सो एकछिनपछि भेट्छौँ है त साथीहरू। साथीहरू अब चाहिँ हामी चाहिँ माइत बजैबाट लाग्यौँ हाम्रो घरतिर। यस्तो घाममा छाता ओढेर हिँड्दैछौँ। अनि म हजुरहरूलाई चाहिँ के देखाउन चाहन्छु यहाँनिर भन्दाखेरि चाहिँ, हामी बच्चा हुँदाखेरि के मम्मी यसमा यो पातमा के भन्छ अरे बोयफ्रेन्ड गर्लफ्रेन्डको नाम लेख्यो भने बिहा हुन्छ भन्थ्यो क्या। अनि त्यो हामीसँग आउनेहरूले लेख्थ्यो क्या, नाम लेख्यो भनेपछि चाहिँ साँच्चीकैको बिहा हुन्छ भन्थ्यो। तर कतिजनाको कहाँ पुगिसक्यो। सो हामी चाहिँ यस्तो बाटो अस्ति आएको जङ्गलतिर हिँड्दैछौँ। हाम्रो मम्मी त्यहाँ हिँड्दै हुनुहुन्छ। हेलो भनिदिनु त। बाबाले चाहिँ हामीलाई फालेर गइसक्नु भयो अघि नै। अब बिस्तारै जान्छौँ। अनि माइत बजैमा गएर चाहिँ किन भ्लग नबनाएको भनेर भन्नुहुन्छ भनेपछि चाहिँ मेरो यो फोनको स्टोरेज चाहिँ एकदमै नाजुक अवस्थामा छ, त्यही भएर नगरेको। नेट पनि चलेको थिएन, त्यो अपलोड गरेर गर्न मिल्थ्यो, तर नेट नचलेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अपलोड गर्न पनि पाएन। त्यही भएर भ्लग चाहिँ एकदम कम आयो माइत बजैसँग। अर्को पालि आएपछि चाहिँ बनाएको बनाएको गरेर हाल्नु पर्ला भन्दै ल लाग्यौँ साथीहरू। बजैको गीत सुनाउने भनेको के रे, बजैको गीत सुनाउने मौकै मिलेन कि। ल अब हामी चाहिँ एकछिनपछि भेट्नेछौँ तपाईँहरूलाई फेरि पनि है त साथीहरू। हेलो गाइज भनिदिनु त बाबा।
हेलो गाइस, हामी बोक्से ढुङ्गामा छौँ।
हामीहरू बोक्सी ढुङ्गामा आइपुग्यौँ। अनि बोक्सी ढुङ्गा चाहिँ यत्रो ठुलो छ, यहाँ माथिबाट यस्तो तल। अनि हजुरहरूलाई चाहिँ म यो बोक्सी ढुङ्गाको पार्टहरू सबै देखाउँछु भनेर यहाँ देखाउनु पर्यो। यो के अरे, यो त यस्तो भइसकेछ कि छेकिसकेछ यो त। यो के अरे म यस्तो यस्तो यो बोक्सी ढुङ्गाको कथा चाहिँ के हो भनेर चाहिँ मैले अहिले हजुरहरूलाई के भन्छ बाबाले यहाँ कथा सुनाइदिनुहुन्छ। यहाँ चाहिँ छ कलेजो, कलेजोको सेपमा छ फेरि यो चाहिँ। यो चाहिँ यहाँ तल यस्तो के भन्छ माटोले उस भयो, नत्र यो डिट्टो कलेजो देखिन्थ्यो नि बाबा। अनि यो मुटु, यो चाहिँ कलेजो, यसको निकालिदिएको। यो चाहिँ ठुलो ढुङ्गा,
ठुलो ढुङ्गा, बोक्सी ढुङ्गा पहिला पहिला।
यसलाई चाहिँ बोक्सी ढुङ्गा भन्छन् हाम्रो गाउँमा। के थियो र ल आजको के भन्छ बोक्सी ढुङ्गाको कथा चाहिँ मेरो मम्मीको मुखबाट सुन्नु होला।
भन्नु त ल।
मलाई त के थाहा र?
ल देख्नुभयो, यस्तै गरी लजाउनुहुन्छ र मैले के भन्छ क्यामेरामा के भन्छ धेरै मेरो फ्यामिलीहरूलाई के भन्छ ल्याउन्न क्या, म एक्लै बोलेको बोले गर्छु क्या। अलि त्यो क्यामेरा फेस गर्ने उस छैन नि त, बानी छैन नि त, त्यही भएर अलिक गाह्रो मान्नुहुन्छ, त्यही भएर मैले नल्याएको। माइत बोजूसँग त झन् टाइमै मिलेन हाम्रो। ए यो बोक्सी ढुङ्गा चाहिँ यत्रो ठुलो, यहाँ चाहिँ एकदम ठुलो छ, यहाँबाट यत्रो ठुलो, यो माथिको भागबाट तलसम्म यो एउटै सिँगै ढुङ्गा, कुनै पनि त्यस्तो त्यो अरू अरू गरेर आएर टाँसिएको होइन कि यो एउटै ढुङ्गा यत्रो ठुलो। यो यस्तो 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 ठाउँ के भन्छ बजारमा भएको भएपछि यहीलाई नि पैसा कमाइन्थ्यो यहाँबाट, थाहा छैन, दिमाग लाउनु छैन। अब मैले लगाइदिन्छु यहाँ दिमाग। योलाई त के बरु साँच्चै हो, यस्तो उसहरू के भन्छ अरे टुरिस्टहरूलाई एकदम एट्र्याक्ट गर्ने खालके कि यहाँ त यस्तो चढ्न मिल्छ नि त यो त, अनि पुरा त्यहाँ चढ्ने उस बनाइदिउँ त पैसै पैसा, त्यसपछि मालामाल रक क्लाइम्बिङ गर्न आउँछ नि त मान्छेहरू। दिमाग लाउनु पर्यो यहाँ। हाम्रो वरिष्ठ ठुलो ठुलो मान्छेहरू कहाँ हुनुहुन्छ हजुरहरू, आउनु पर्यो। अहिले चाहिँ एकदम गाह्रो भएछ हाम्रो के भन्छ बोक्सी ढुङ्गाको कथा चाहिँ अहिले माथि डाँडाको चौतारामा गएर सुनाउनेछौँ, होइन त बाबा? ल बोक्सी ढुङ्गाको कथा म यहाँ सुनाउँछु हजुरहरूलाई। के हो भन्दाखेरि चाहिँ कथा चाहिँ नि त्यो ठुलो बोक्सी ढुङ्गा चाहिँ पहिला चाहिँ मान्छे खाने डर लाग्ने एकदमै के अरे सत्ययुगमा दुईटा थियो अरे क्या, एउटा माथितिर माथिपट्टि मैले हजुरहरूलाई अघि आउँदाखेरि के देखाएकोतिर, एउटा चाहिँ तलतिरको त्यो त्यसको कलेजोतिर भएकोतिरको, दुईजनाले चाहिँ मान्छे खाने रे क्या। अनि तलबाट जो पनि आउँछ त्यसलाई चाहिँ तलको तल्लोपट्टि बसेको चाहिँले चाहिँ आयो आयो भन्ने सिग्नल दिने कि मतलब। अनि माथिबाट यताबाट जानेहरूलाई चाहिँ के अरे माथिकोले चाहिँ आयो आयो भन्ने गरेर त्यहाँ सबै मान्छेहरू मार्ने मान्छे खाने गर्थ्यो अरे क्या त्यसले। अनि त्यसपछि लामा है, अनि एकजना लामा एकदमै शक्तिशाली लामा चाहिँ यो बाटो ट्राभल गर्दै आउँदाखेरि हिँड्दै घुम्दै आउँदाखेरि चाहिँ नि त्यहाँ त्यस्तो छ भन्ने थाहा पाउनु भएछ अरे उहाँले चाहिँ। अनि त्यसपछि उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि मैले चाहिँ यिनीहरूलाई चाहिँ मार्न सक्छु भनेर आफ्नो तन्त्र मन्त्र सबै युज गरेर शक्ति सबै युज गरेर चाहिँ नि उहाँले चाहिँ उहाँहरू दुईजनालाई मारेर त्यत्रो ठुलो ढुङ्गामा उस गरिदिएको के, कन्भर्ट गरिदिएको, परिवर्तन गरिदिएको। अनि त्यसपछि उहाँले चाहिँ कसरी मार्नु भयो अरे भन्दाखेरि मैले हजुरहरूलाई अघि देखाएको त्यो त्यसको कलेजो, मुटु, पात्रो अनि यस्तो फोक्सोहरू सबै निकालिदिनु भयो अरे के आफ्नो पावरले। अनि त्यसरी त्यहाँबाट चाहिँ त्यो चाहिँ पुरै ढुङ्गा भएपछि चाहिँ मान्छेहरू मर्न कम भयो नि त, मरेन नि त। सो त्यसरी चाहिँ त्यसको कथा सुनाइदिनु भनेको मेरो बाबालाई, तर बाबालाई चाहिँ हतार भएर सुनाउनु भ्याउनु भएन। सो मैले नै सुनाएँ। अनि पहिला पहिला हामी स्कुल हिँड्दा चाहिँ त्यो ढुङ्गा चाहिँ एकदम डर लाग्थ्यो क्या हामीलाई। अनि डर लाग्थ्यो, त्यहाँ चाहिँ एक्लै एक्लै कहिले पनि हिँड्थेनौँ हामीहरू, सबै ग्रुपमा हिँड्थ्यो क्या। हो त्यति हो। अब चाहिँ हामी चाहिँ घर पनि आइपुग्न लाग्यौँ। सो त्यति हो। औलोको भ्लग चाहिँ, मेरो मामा घरको भ्लग चाहिँ त्यति धेरै क्लिप खिच्न पाएन, किनभने मेरो फोनमा पनि प्रब्लम भइरहेछ एक त। अनि सेकेन्डली चाहिँ हाम्रो बजै चाहिँ एकदम बिजी हुनुहुन्थ्यो क्या, यो के अरे दसैँको टिका यताउति पूजाहरू के के भएर, त्यही भएर चाहिँ नि हामीले चाहिँ खासै धेरै भ्लगहरू पनि बनाउन पाएन। तर नेक्स्ट टाइम जाँदा चाहिँ अझ बेटर राम्रो भ्लगहरू बनाउने छु भन्दै आजको लागि चाहिँ यति नै साथीहरू। अब चाहिँ भोलिबाट चाहिँ धमाधम कोदो कटाई, घाँस कटाईको भ्लग आउँछ, सबैजनाले हेरेर माया गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Stay tuned, stay healthy, stay safe. Bye bye guys.